परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। सबै कानुन र नियमभन्दा पनि माथि हाम्रा परमेश्वर हुनुहुन्छ। सबै किसिमको तिथि, थिति, परम्परा, यी सम्पूर्ण कुराहरूभन्दा पनि परमेश्वर प्रभु येशू माथि हुनुहुन्छ। सम्पूर्ण कुराहरूलाई परमेश्वरले ल यो नीति भए तापनि यो गर भनेर परमेश्वरले भन्नुभयो भनेदेखि त्यही कुरा लागू हुँदछ। किनभने परमेश्वर सर्वज्ञ हुनुहुन्छ, सर्वज्ञाता हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ। सबैको मन जित्ने, सबैको मन जान्ने, सबैलाई उद्धार गर्ने, सबैलाई उद्धार गर्नको लागि सम्पूर्ण समय दिने, सम्पूर्ण शरीर दिने, अनि यस्तो हाम्रा प्रभु येशू हुनुहुन्छ। कस्तो भाग्यमानी हामीहरू, प्रभु येशूलाई हामीले चिन्न सकेका छौँ। आज कति विद्वानहरू समेतले पनि प्रभु येशूलाई चिन्न चाहेनन्, सकेनन्, आत्मिक आँखा खुल्न सकेन। तर हामीहरूलाई परमेश्वरले आत्मिक आँखा खोलिदिनु भएको छ। त्यसै कारण प्रियजनहरू, उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा आज सबैजनाले एकले अर्कालाई अभिवादन गर्नेछौँ। जय मसीह। हुन्छ, आज परमेश्वरको वचन फेरि पनि लिएर आउन पाउँदा असाध्यै हर्ष लागिराखेको छ र परमेश्वरलाई म धन्यवाद दिँदछु। यहाँहरू सबैजनालाई धन्यवाद दिँदछु। यहाँहरू जतिजना युट्युबमा बाट हामीलाई सुन्दै हुनुहुन्छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदछु। र त्यस्तै गरिकन फेसबुक लाइभबाट हामीलाई सुन्दै हुनुहुन्छ, यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुममा बसेर हामीसँग सिधा सम्पर्कमा रहेर हामीसँग सङ्गतिमा रहनुभएको छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदछु। र आजको समय हामी फेरि पनि प्रेरितको पुस्तकबाट नै सिक्न गइराखेका छौँ। आज हाम्रो प्रभु परमेश्वर जो सबै कुरा सृष्टि गर्ने परमेश्वर ले के भन्दै हुनुहुन्छ हामीलाई आज बिहान, अघि नै भनेको जस्तो आज कतिजना मानिसहरूले संसार देख्न सकेनन्, आज सब कतिजना मानिसहरू सुतेर गए, तर हामीहरूलाई परमेश्वरले फेरि पनि अर्को एउटा चान्स दिनुभएको छ, वचन सुन्ने मौका दिनुभएको छ। त्यसकारण यो आजको बिहानको वचन यति महत्त्वपूर्ण छ कि त्यो महत्त्वपूर्ण वचन हामीलाई परमेश्वरले किन दिनुभएको छ, के कारणले दिनुभएको छ, यसबाट हामी कस्तो हुन होस् भनेर परमेश्वरले चाहनुहुन्छ। आज हामी हेर्नेछौँ प्रेरितको पुस्तकको 15 अध्यायबाट, र आजको भाग रहेको छ 116। अनि आज हेर्नेछौँ प्रेरितको पुस्तकको 15 अध्यायको 1 पद। अनि आज यो एक पदमा यसरी लेखिएको छ, अब कोही मानिसहरूले यहुदियाबाट एन्टिओकामा आएर भाइहरूलाई यस्तो शिक्षा दिन लागे, तिमीहरू मोशाको रीति अनुसार खतना भएनौ भने त तिमीहरूको उद्धार हुन सक्ने छैन। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। धेरै कुरा हामीलाई थाहा भइसकेको छ कि यो कुरा अनुसार गर्नु पर्दैन, यानि कि मोशाले जुन प्रकारले रीति बनाइदिएको छ त्यो रीति अनुसारको खतना चाहिँ हुनुपर्छ, तब मात्र उद्धार हुन सक्छ भन्ने कुरा हामीले पत्याउँदैनौँ। तर यो कसरी उब्जियो, किन उब्जियो, कहाँबाट उब्जियो, के कारणले आयो, यी कुराहरू हामीले जान्न जरुरी छ। हो, हामीलाई थाहा छ र कि मोशाको रीति अनुसार अथवा खतना भएन भनेदेखि उद्धार हुन सक्दैन भन्ने कुरा गलत हो। त्यहाँ चाहिँ केही मानिसहरूले यहुदीहरूले यहुदियाबाट तिनीहरूले चाहिँ के भनेदेखि सिकाए एन्टिओकामा आएर, त तिनीहरू मान्छे यहुदी त यहुदियाबाट आएका हुन्, तर वास्तवमा को थिए तिनीहरू, कस्तो खालका मानिसहरूले सिकाइराखेका छन् भन्ने कुराहरू, के शिक्षा हो यो भन्ने कुराहरू आज हामी सिक्नेछौँ प्रियजनहरू। त्यसैले तपाईँहरूको माझमा आज मैले तीनवटा पोइन्टबाट चर्चा गर्न गइराखेको छु। यसबाट हामीले तीनवटा शिक्षा सिक्न सक्छौँ र तिनै तीनवटा सिद्धान्तलाई हाम्रो जीवनमा लागू गरेर हामी पनि परमेश्वरको मार्गमा झन गहिरोसँग, झन विश्वाससँग, झन दरिलोसँग अगाडि बढ्न सक्नेछौँ। यसो पहिलो पोइन्ट रहेको छ, शीर्षक पहिला बताउन चाहन्छु। शीर्षक रहेको छ यहुदीले कस्तो झुटो शिक्षाको वकालत गरे। यहुदीले कस्तो झुटो शिक्षाको वकालत गरे। अब यसबाट हामीले भन्नेछौँ, आउनुहोस् हामीहरू तीनवटा पोइन्टमा जाउँ। पहिलो पोइन्टमा छ यहुदियाबाट यहुदी एन्टियोक आएर मानिस भड्काएको। यहुदियाबाट यहुदी एन्टियोक आएर मानिस भड्काएको। हेर्नुहोस् है, त्यहाँनिर आएछ कहाँबाट को आयो, कहाँ आयो, कसलाई भड्कायो। त्यहाँ चारवटा पार्टी छ। कहाँबाट आयो? यहुदियाबाट आयो। को आयो? यहुदी आयो। कहाँ आयो? एन्टियोकमा आयो। कसलाई भड्कायो? एन्टियोकको मान्छेलाई भड्कायो।
प्रियजनहरू हेर्नुहोस् है, त्यहाँनिर कस्तो किसिमको राजनीति भइरहेछ। त्यहाँ धार्मिक राजनीति अथवा धार्मिक द्वन्द्व चाहिँ के भनेदेखि को कुराहरू त्यहाँ चाहिँ गरिराखेको छ। यहुदियाबाट यहुदी, यहुदी भनेको को? चुनेको मानिस। अनि त्यो को त? तिनीहरू किन आइरहेछन्? एन्टियोकमा किन आइरहेछन्? मानिसलाई भड्काउन आइरहेछन्। के को विरुद्धमा भड्काउन आइरहेछन्? मोशा र बर्नबासले गरेको जुन प्रकारको प्रचार प्रसार छ, त्यो प्रचार प्रसारको विरुद्धमा भड्काउन आइरहेछन्। कसले भड्काउन आइरहेछन्? तिनै मानिस जसले प्रभु येशूलाई विश्वास गर्छन्, तिनै यहुदीहरूले आएर भड्काइराखेका छन्। जस्तो मानिलिउँ कि उदाहरणको लागि एउटा चाहिँ के भने ठाउँबाट, एउटा जिल्लाबाट क्रिस्चियन अर्को जिल्लामा गएर मानिसलाई भड्काएको जस्तो तपाईँ आफ्नो विचार गर्नुहोस् कि एक जिल्लाबाट अर्को जिल्लामा मानिस चाहिँ के भनेदेखि गएर क्रिस्चियनहरू गएर क्रिस्चियनलाई भड्काएको, क्रिस्चियनहरू गएर क्रिस्चियनहरूलाई नै के भनेदेखि साँचो शिक्षा होइन झुटो शिक्षातिर बङ्ग्याएको। आज हामीमा पनि त्यो किसिमको समस्या रहिआएको छ प्रियजनहरू। अब यस्तो समस्याको समाधान कसरी गर्ने? त्यसैले शीर्षकले भनेको के हो? यहुदीहरूले कस्तो झुटो शिक्षाको वकालत गरे त? उनीहरूको वकालत के थियो? कस्तो थियो त उनीहरूको झुटो शिक्षा? उनीहरूले भन्न खोजेको को के हो त त्यो? त्यो भन्ने मान्छे चाहिँ को हो त त्यो? यहुदी त यहुदी हो, तर कस्तो खालको यहुदी हो? अनि आज हामी यसको बारेमा चिरफार गर्नु आवश्यक छ प्रियजनहरू। अनि त्यस्तो मान्छे आज हाम्रो समाजमा छ कि छैन? त्यस्तो चरित्र भएको मान्छे, यसको बारेमा पनि हामीले मनन गर्नु आवश्यक छ। त्यसैले पहिलो पोइन्टले हामीलाई सिकाउँछ, मोशाको चलन अनुसार खतना नगरेसम्म तिमीहरूले मुक्ति पाउन सक्ने छैनौ भनेर उनीहरूले सिकाएको थियो। उनीहरूको विषय के थियो? मोशाले दिएको रीति अनुसार। यहाँनिर भनिएको छ, यहाँ शब्द चलाइएको छ रीति। तिमीहरू मोशाको रीति अनुसार खतना भएनौ भने त तिमीहरूको उद्धार हुन सक्ने छैन। यहाँ भनिएको छ रीति, रीति रिवाज, परम्परा अनि सबै कुराहरूबाट मुक्ति हुन सक्दैन भनेर यहाँको भनिएको छ। तर उनीहरूले भन्दैछन् कि रीति रिवाज भएन भने तिमीहरूको मुक्ति हुन सक्दैन। प्रियजन, आज यहाँ हाम्रो देशमा पनि यही एउटा सङ्घर्ष चलिराखेको छ। के सङ्घर्ष चलिराखेको छ? जे रीति अनुसार चलेको त्यो रीति अनुसार भएन भने हामी धार्मिक हुन सक्दैनौँ। रीति, परम्परा, कल्चर, संस्कृति, चाल चलन, बाउ बाजेले गर्दै आएको कुराहरू गरेन भने धार्मिक हुन सक्दैन र धर्म के भन्छ स्वर्ग जान सक्दैन, अर्थात् उद्धार हुन सक्दैन भनेर हाम्रो देशमा पनि चलिआएको छ। के भनिएको छ त भन्दा आफ्नो बाउ बाजेले सुरु गरेको धर्मलाई लत्याएर, आफ्नो बाउ बाजेले सुरु गरेको धर्मलाई लत्याएर कहाँ कहाँको धर्मलाई अँगालेर यस्तो किसिमको देशमा भाँडभैला मचाएर, अब हेर्नुहोस् है प्रियजनहरू, ठ्याक्कै त्यो शब्द कसले बोल्न लगायो त भन्दा जुन शक्तिले त्यो शब्द एन्टियोकमा गएर बोल्न लगाएको छ त्यो विभिन्न देशमा बोल्छ त्यो शक्ति, किनभने त्यो शक्ति पनि शक्तिशाली हुन्छ प्रियजनहरू, त्यसले त्यहाँ गएर बोल्न लगाउँदछ। त्यसैले मानिसहरू भन्छन् तिम्रो बाउबाजेदेखि चल्दै आएको कुराहरू, बाउबाजेदेखि चल्दै आएको कुरालाई त्याग्ने हो भने तिम्रो उद्धार हुन सक्दैन। अब यही कुरा चाहिँ के भनेको छ भनेदेखि ती एन्टियोकमा आएर ती यहुदीहरूले भनेको कुराहरू पाउँदछौँ। एन्टियोकका मानिसहरूलाई एन्टियोकमा जसले चाहिँ के भनेदेखि प्रचार प्रसार गरेर उनीहरू चाहिँ के भने प्रभु येशूलाई विश्वास गरेका छन्, तिनीहरू चाहिँ गएर त्यो भनेका छन्। भनेको मतलब के हो त? कसले भनेको छ? यहुदी क्रिस्चियनहरूले भनेको छ प्रियजनहरू। यहुदी क्रिस्चियनहरूले एन्टियोक मण्डलीमा गएर चाहिँ भड्काएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। अब यहाँनिर आएर के भने त अन्य जातिहरूलाई इसाई बन्न सक्छन्, अन्य जातिहरू इसाई बन्न सक्छन् नयाँ शिक्षा अनुसार, तर एउटा तगारो छ, त्यो तगारोलाई पार गर्नुपर्छ। त्यो तगारोलाई पार नगरेसम्म तिमीहरू इसाई बन्न सक्दैनौ। किन यो मोसा के भन्छ, किन यो पावल, बर्नबास, मनेन अरू मानिसहरूले किन यस्तो किसिमको अपुरो शिक्षा सिकाए? छक्कै पर्छौँ हामी, तिमीहरूलाई पुरा शिक्षा सिकाउन हामी आएका छौँ भनेर उनीहरूले सिकाइ भनिराखेका छन् प्रियजनहरू। अनि उसले भनेका छन्, तर पहिले चाहिँ के भने इसाई बन्नको लागि यहुदीहरू के भन्छ अन्य जातिहरूलाई इसाई बन्नको लागि ढोका तब मात्र खोल्छ जब उनीहरू पहिले यहुदी बन्छन्। त्यसकारण इसाई बन्नको लागि पहिला यहुदी बन्नुपर्छ, अनि यहुदी बनिसकेपछि यहुदी बन्नको लागि खतना गर्नुपर्छ, त्यस्तै गरी यहुदी अनुष्ठान अनुसारको अधीनमा रहनुपर्छ, मोसाको व्यवस्थाको अधीनमा रहनुपर्छ, अनि मात्र त्यसपछि इसाई बन्ने प्रावधानको ढोका खुल्दछ, नत्र भने हुँदैन। यो चाहिँ झुटा शिक्षा सिकाए पावल, बर्नबास र अरू मानिसहरूले झुटा शिक्षा सिकाएको कुराहरू बताउँदै त्यो किसिमको गर्दै त्यो किसिमले घुसपेट गर्दै मण्डलीहरूमा गएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। मोसाको व्यवस्था मार्फत पहिले नआएर यहुदी र गैर यहुदीलाई समान सदस्यको रूपमा चर्चमा ल्याउन सकिन्छ भन्ने कुरा स्वीकार गर्न केही यहुदी इसाईहरूको लागि धेरै गाह्रो थियो प्रियजनहरू। उनीहरूले भन्थे, फेरि पनि त्यही कुरा दोहोऱ्याइरहन्थे, तिमीहरू यहुदी नभइकन इसाई कसरी बन्न सक्छौ? किनभने अब हेर्नुहोस् है, सत्य कुरा सुन्ने गरी तपाईँले सत्य लाग्छ, किनभने परमेश्वर त पहिला यहुदीमा आउनुभयो, हो कि होइन? हो, परमेश्वर पहिला यहुदीमा आउनुभयो, यहुदीको लागि आउनुभयो, यहुदीसँग करार गर्नुभयो, त अन्य जातिसँग त करार गर्नु भएको छैन नि, अन्य जातिकोमा त आउनु भएको छैन। त्यसकारण कोही मान्छे अन्य जातिहरू परमेश्वरमा अथवा इसाई बन्न चाहन्छ भने पहिला त यहुदी बन्नु पर्यो नि त, अब्राहमको अन्तर्गतमा आउनु पर्यो नि त, मोसाको अन्तर्गतमा आउनु पर्यो नि त। अहिले तपाईँहरूले भन्यो भने यो पनि सही हो, तर प्रियजनहरू यही कुरालाई उनीहरूले सही सुन्दाखेरि सही लाग्ने, तर आधी मात्रै सहीको कुरा ल्याएर मानिसलाई भ्रम भनेको त्यस्तो हुन्छ प्रियजनहरू। अनि त्यसैले उनीहरूले भन्छन् कि गैर यहुदीहरूलाई अर्थात् जो अन्य जाति छ तिनीहरूले खतना नगरेसम्म अनि त्यस्तै गरिकन मोसाको व्यवस्था अनुसार अन्तर्गत नआएसम्म, उनीहरू यहुदीको चालचलन अनुसार सबातहरू नमानेसम्म अनि निस्तार चाडहरू नमानेसम्म, पुरा यहुदीको कपडा वेशभूषाहरू नलगाएसम्म, हेर्नुहोस् है त्यहाँनिर आएर, किनभने रीतिको कुरा गरेको छ नि, तिमीहरूले मोसाले दिएको रीति नमानेसम्म हुँदैन भनेको छ नि त। त्यो रीति चाहिँ के हो त? एउटा चाहिँ के खतना मात्रै त रीति होइन के अरे। त्यो खतना भन्ने बित्तिकै, रीति भन्ने बित्तिकै त्यहाँ यहुदीहरूले जे जे गर्थे, जे खान्थे, जे गर्थे, जस्तो लाउँथे, जस्तो गर्थे, ती सबै कुराहरू नगरेसम्म उनीहरू यहुदी हुन्थे त? हुँदैनथे। यहुदी नभएसम्म उनीहरू इसाई हुन सक्थे? सक्दैनथे। त्यस कारणले गर्दा यी मानिसहरूले भनिराखेका छ एन्टिओकमा गएर कि तिमीहरूले पुरा पुरा यहुदी बन्नुपर्छ पहिला, यहुदी नबनेसम्म इसाई बनेको कुरा मान्यता प्राप्त हुँदैन, स्वर्ग जान सक्दैन, उद्धार हुन सक्दैन भनेर चाहिँ के भनेदेखि ती मानिसहरूले एन्टिओकमा गएर मान्छेलाई भड्काएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। मण्डलीमा कहिलेकाहीँ यस्तै गरिकन ईश्वरको भयमा जिउने व्यक्तिलाई स्वीकार गर्नु एउटा कुरा थियो, जसले पहिले नै यहुदी मार्गप्रति सहानुभूति राखेको थियो। कानुनको कुनै वास्ता नगर्ने र पालन गर्ने मनसाय नभएका अन्य जातिहरूको ठुलो सङ्ख्यालाई स्वागत गर्नु एकदमै अर्को कुरा हुन्थ्यो। यो चाहिँ कसको कुरा मैले भने त विलियम्स भन्ने एकजना थियोलोजनको कुरा मैले बताएको छु। त्यो बेला चाहिँ के भनेदेखि खास गरिकन विलियम्सले के भन्छन् भने मण्डलीमा कहिलेकाहीँ ईश्वरको भयमा जिउने व्यक्तिलाई स्वीकार गर्न सकिन्थ्यो त्यो बेलामा मण्डलीमा आयो ठिक छ, तर ऊ पुरा चाहिँ पुरा पुरा इसाई बन्न चाहन्छ भने चाहिँ उसले चाहिँ बन्न सक्दैन। कोही मान्छे आउन सक्छ, मण्डलीमा आउन सक्छ, सभात घरमा आउन सक्छ, अनि उसले सुन्न सक्छ, सिक्न सक्छ, त्यसमा केही समस्या छैन। ऊ अन्य जाति नै भएर पनि जान सक्छ अथवा जे होस् उसको आफ्नो ठाउँमा जान सक्छ। तर यदि ऊ इसाई नै बन्न चाहन्छ भने चाहिँ पुरै यहुदी पहिला बन्नुपर्छ। किनभनेदेखि यदि यहुदी बन्दैन भने र यहुदी नबनिकन इसाई बन्न चाहन्छ भने त्यस्तो व्यक्तिलाई त्यो बेलाको मानिसले दाबी गरेको त्यस्तो मानिसलाई मण्डलीमा स्वागत गर्नु एकदमै एकदमै के भनेदेखि असल हुँदैन, एकदमै के भनेदेखि अयोग्य ठहरिन्छ भनेर चाहिँ भन्ने कुराहरू त्यहाँ गरेको थियो। प्रियजनहरू, यहाँ त्यस्तै गरी आज मण्डलीमा पनि के भनेदेखि म एकचोटि एउटा देशमा जाँदै गर्दाखेरि अन्तर्राष्ट्रिय स्तरको काम म गर्दै थिएँ। त्यो बेलामा जाँदै गर्दाखेरि एज अ टिचरको रूपमा म गएँ, केही मान्छेलाई लिएर गएँ। झुटा शिक्षाहरू पनि कहिलेकाहीँ जाने गर्थेँ म, किनभने एउटा टिचिङको कामको लागि उनीहरूबाट पनि सिक्नुपर्छ। अनि त्यसपछि गएँ, अनि गइसकेपछि मण्डलीभित्र जान खोजेँ, अनि तर मलाई जान दिएन प्रियजनहरू, जान दिएन। अनि मैले भने यो त मण्डली हो, this is the church भने मैले, this is the church, I can go inside and learn the word of God भनेर भने मैले, and I want to pray going inside भने मैले। अनि म भित्र गएर प्रार्थना गर्न चाहन्छु, वचन सुन्न चाहन्छु, किन जान नपाउने भन्दाखेरि उनीहरूले के भने भनेदेखि तपाईँको यो लुगा मिलेन, टाई मिलेन, सुट मिलेन, जुत्ता मिलेन, कपडा मिलेन, यो मिलेन, त्यो मिलेन, त्यसकारण तपाईँ हाम्रो मण्डलीको सदस्य होइन।
धेरै मान्छे आते जाते गरिरहेका थिए प्रियजनहरू, धेरै मान्छे। अनि उनीहरूलाई सिधै भने तपाईँ हाम्रो मण्डलीको सदस्य होइन, त्यस कारणले गर्दाखेरि हाम्रो मण्डलीको सदस्य नभएको हुनाले तपाईँलाई welcome छैन, I'm sorry भनेर भन्छ। अनि त्यसपछि म त छक्कै पर्दैछु, त्यसो होइन, त्यस्तो त होइन होला, त्यस्तो कहाँ छ र भनेर मैले कुरा गरेँ। होइन, बाइबलमा छैन नि त त्यस्तो कुरा भन्दाखेरि उनीहरू बाइबलको कुराहरू मात्रै सबै कुराहरू होइन। यहाँ चाहिँ कुरा के हो भनेदेखि तौर तरिकाको पनि कुरा हो। यहाँ चाहिँ हाम्रो के भनेदेखि संस्थाले राखेको नियम कानुन हो। त्यो नियम कानुनलाई नमानेसम्म साँच्चै नै भित्र मण्डलीभित्र छिर्न पाउँदैन। भनिसकेपछि यहाँ कुरा के आयो त भन्दाखेरि मण्डलीहरूले नै आफू खुसी नियम बनाउँदो रहेछ। मण्डलीहरूले आफू खुसी नियम बनाउँछ प्रियजनहरू, आफू खुसी नियम बनाउँछ, फलानी यो भन्छ त्यो भन्छ, यस्तालाई दिने यस्तालाई नदिने, यो त्यो। अनि यो किसिमले यहाँ पनि के छ त भन्दाखेरि तौर तरिका छुट्टै छ कि यो चाहिँ पूर्ण रूपमा यहुदी नभएसम्म मण्डलीभित्र छिर्न नपाउने कुराहरू। अथवा कहिलेकाहीँ यहाँ चाहिँ अझ त्यो म गएको ठाउँभन्दा पनि यहाँ चाहिँ सजिलो रहेछ। विलियम्सले भनेको कुरा, एक दुईजना आए मण्डलीमा के प्रब्लम छैन, एक दुईजना आउँदैमा, तर चाहिँ के भनेदेखि अलि धेरै आए मान्छे, अलिक धेरै दिनसम्म त्यो एकैजना मान्छे आयो, अर्थात् त्यो इसाई नै बन्न चाहँदैछ भने उसले चाहिँ इसाई बन्न सक्दैन जबसम्म ऊ यहुदी बन्दैन भनेर चाहिँ एन्टिओमा गएर चाहिँ मानिसहरूलाई झुटा कुरा भनेर भड्काएको कुराहरू हामी पाउँदछौँ। तर प्रियजनहरू, प्रेरितको 15:5 का अनुसार ती मानिसहरू को थिए त भनेर हामीले हेऱ्यौँ भने ती वास्तवमा को थिए त भन्दा ती भड्काउने मानिसहरू यहुदी थिए, फारसी थिए, इसाई थिए। भनेको मतलब यहुदी छुट्टै, फारसी छुट्टै, इसाई छुट्टै होइन। तिनीहरू चाहिँ यहुदी मानिसहरूको बिचमा पनि फारसी छ नि, फारसी सदुकी, फारसी यहुदीहरूले पनि प्रभु येशूलाई विश्वास गरेका थिए, तर उनीहरूले विश्वास गरे तापनि उनीहरू इसाई भएका थिए नि त। यहुदी मानिसहरू जो फारसी हुन् तिनीहरू पनि इसाई भएका थिए। त्यही नै यहुदी फारसीहरू जो इसाई भएका छन् तिनीहरूले गएर त्यो शिक्षा सिकाउँदा रहेछन्। किन त? किनभने फारसीहरू चाहिँ कस्ता मान्छे हुन् त भन्दाखेरि एकदम मोसाको चाहिँ के भनेदेखि व्यवस्था अनुसार चल्नु पर्छ भन्ने धारणा भएका मानिसहरू हुन्। उनीहरू जिरा र धनियाँ समेतको दशांश दिने खालका मानिसहरू, नराम्रा मानिस हो र? होइन नि। आजको चर्चमा त यस्ता मान्छे त चाहिएको छ नि त, फारसीहरू। त्यस्ता फारसीहरूले के गर्छ, धेरै म बाइबल जान्ने हो भन्छ। उनीहरूले के भन्छ फारसीले, यो मोसाको व्यवस्था सम्पूर्ण मलाई थाहा छ, त्यसकारण उसले भन्छ, न्याय गर्छ कि तैँले मोसाको व्यवस्था अनुसार यति त्यसमा अधीनमा बसिस्, यति अधीनमा बसिनस् भनेर उनीहरूले न्याय गर्ने मानिसहरू। त्यही भएर प्रभु येशूले तिमीहरू न्याय नगर भनेर चाहिँ भन्नुभएको छ। त्यही भएर यी यहुदी फारसीहरूले के गर्छ, न्याय गर्ने मानिस हो नि त। तपाईँको गाउँमा पनि कोही मान्छेलाई न्याय गर्ने मान्छे छ भने उसले न्याय गर्न थालिहाल्छ, कुरो काट्ने मान्छे छ बानी परेको छ भने कुरो काट्न थालिहाल्छ, अर्काको बदखाइ गर्ने बानी परेको छ भने बदखाइ गर्न थालिहाल्छ, कसैले जे भने पनि उसको नेगेटिभिटी छ, उसको भित्र नकारात्मक कुरा छ दिमागमा हृदयमा भने जे भने पनि नकारात्मक कुराको तर्क निकालिहाल्छ, अनि सकारात्मक छ भने सकारात्मक कुराको तर्क निकाल्न थालिहाल्छ। भनेपछि यी यहुदीहरू त फारसीहरू त इसाई त भए, तर उनीहरूको जुन छ त्यो चाहिँ त्यो पुरानो कुराहरू त छोडेको छैन। मोसाको पुस्तक छँदैछ उनीहरूसँग, त्यो व्यवस्थाका कण्ठ छँदैछ। अनि उनीहरूले ओहो मोसाको पुस्तक अनुसारको, मोसाको पुस्तकको अन्तर्गत अथवा यहुदी नभइकन यी पावल र बर्नबास लगायतका मानिसहरूले त पहिला यहुदी मानिसलाई यहुदी नबनाइकन, अन्य जातिलाई यहुदी नबनाइकन यिनीहरू त डाइरेक्ट क्रिस्चियन बनाएछन् भा। यो त के भयो त भन्दाखेरि एकदम चाहिँ नचाहिने काम भयो। तिनीहरूले के गरेको होला, यिनीहरू जान्ने भएर पनि। अनि पावल पनि फारसीबाटै थियो, अनि यो फारसी भएर पनि, फारसी यहुदी भएर पनि, फारसी यहुदी फारसी इसाई भएर पनि पावलले किन यस्तो कुरो नबुझेको, किन परम्पराको कुरा नबुझेको, अनि किन नसिकाएको त्यो कुरा? मानिसलाई पहिला किन चाहिँ के भनेदेखि यहुदी नबनाएर डाइरेक्ट इसाई बनाइदिएको? उनीहरूको कत्रो टेन्सन थियो प्रियजनहरू त्यो बेला ती फारसीहरूको। त्यसकारण उनीहरू त्यहाँबाट गए, जोर जुलुमका साथ गएको कुराहरू हामी पाउँदछौँ, एकदम जोसिएर गएको कुराहरू हामी पाउँदछौँ। 1200 किलोमिटर टाढा जानु त्यो बेला भनेको सानो कुरा होइन, अहिले पनि सानो कुरा होइन प्रियजन। 1200 किलोमिटर टाढा त्यति कुराहरू दाबी गर्नको लागि जानु भनेको सानो कुरा होइन प्रियजनहरू। उनीहरू त्यसरी गएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। त्यसरी फारसी, जुन फारसी छ त्यो परम्परागत परम्पराका कुराहरू मान्ने मानिसहरूले परम्परालाई नै पहिला के गर्छ भने फोकसमा ल्याउँदो रहेछ भन्ने कुराहरू हामी यसबाट पाउँदछौँ। दोस्रो पोइन्टमा भन्दछ भड्किने मानिस एन्टियोकका इसाईहरू थिए। भड्किने मानिस चाहिँ को थिए त?
भड्काउने त को थिए? अब भड्काउने मान्छे चिन्नु हो नि, यहुदाका मानिसहरू जो इसाई भएका थिए, तर ती यहुदी हुन्, यहुदीका पनि फारसी मानिसहरू हुन्। फारसी, ओके, फारसी मानिसहरू गएर चाहिँ त्यहाँ त्यसो गरेछन्। अब भड्किने मानिस चाहिँ को हो त? दोस्रो पोइन्टमा भन्दा छ भड्किने मानिस चाहिँ को त भन्दा भड्किने मानिस चाहिँ एन्टियोकाका इसाईहरू थिए। यी इसाईहरू यहुदीका थिए र तिनीहरूले विश्वास आफैमा राख्नमा सन्तुष्ट थिएनन्, तर अरू इसाईहरूलाई मनाउन बाध्य महसुस गरे। तिनीहरूले यो सन्देश प्राप्त प्रचार गर्न एन्टियोकमा आएर भाइहरूलाई सिकाएका थिए। को त त्यो भन्दाखेरि तिनै फारसीहरू एन्टियोकमा आएका थिए। एन्टियोकमा पनि को को थिए त भन्दाखेरि यहुदियाका फारसीहरू पनि थिए। तर यहुदियाका फारसीहरू को थिए त? तिनीहरूले चाहिँ अब यहुदियाका फारसीहरू त्यहाँ एन्टियोकमा बसेका थिए, तर पनि तिनीहरूले यहुदियाका फारसी जस्तो चाहिँ त्यो वचनमा त्यति जाने थिएनन् होला। अनि त्यसपछि आएर उनीहरू त्यहाँ के भयो, तिनीहरू समेत अन्य जातिहरू, अरू यहुदीहरू, कतिपय यहुदीहरू भनौँ, अनि उनीहरू चाहिँ इसाई बनिसकेका थिए प्रियजनहरू। अनि विचार गरौँ कि म यहाँ किसो विचार गर्छु, यहुदियाका फारसीहरू चाहिँ कतिपय यहुदियामा थिए, कतिपय एन्टियोकमा थिए, अनि छरपष्ट छन् नि त। अब यहुदियाहरू छरपष्ट हुँदाखेरि उनीहरू पनि छरपष्ट नै छन्। अनि तिनै यहुदियाका फारसीहरू जो एन्टियोकमा बस्थे, तिनीहरूले यहुदियाकामा बस्ने फारसीहरूलाई गएर कुरो सुनाएको हुनसक्छ। अनि उनीहरू जुरमुराएर चाहिँ उनीहरूको एउटा चाहिँ त्यहाँ के भनेदेखि ग्रुप बनेको हुनसक्छ प्रियजनहरू, एउटा ग्रुप बनेको छ। किनभने यहाँ वचनमा भनिएको छ के भनेदेखि वचनमा चाहिँ हरू भनेर चाहिँ भनिएको छ। अब केही मानिसहरूले यहाँ एकैमा भनिएको छ, अब कोही मानिसहरूले यहुदियाबाट एन्टियोकमा आएर भाइहरूलाई यस्तो शिक्षा दिन थाले। भन्नुको मतलब के भने त्यो एकजना मान्छे मात्रै आएको होइन, त्यहाँ चाहिँ ग्रुपै आएको कुराहरू हामी पाउँदछौँ। अथवा फारसीहरूको त्यहाँ एउटा संस्था नै थियो भन्ने कुराहरू हामी अनुमान गर्न सक्छौँ। उनीहरूको एउटा युनिटी नै थियो भन्ने कुराहरू हामी अनुमान गर्न सक्छौँ। त्यसकारण त्यो युनिटी, त्यो संस्था, त्यो झुटा शिक्षाको स्कुलै थियो भनेर हामी त्यहाँ अनुमान गर्न सक्छौँ प्रियजनहरू। त्यसकारण त्यहाँका मानिसहरू आएर के भनेदेखि एन्टियोकका मानिसहरूलाई प्रभाव पार्न कोसिस गरेको कुराहरू हामी पाउँदछौँ। तिनीहरूको शिक्षाद्वारा यहुदीका केही मानिसहरूले पावल र बर्नबासका सबै मिसनरी प्रयासमा नकारात्मक निर्णय गरेको कुराहरू हामी पाउँदछौँ। उनीहरूको ग्रुप एउटा भएको कुराहरू यहाँ लेखेको छैन, तर हामी अनुमान गर्न सक्छौँ नि, मानिसहरू यहुदियाका कोही कोही मानिसहरू भनेपछि को रहेछ त भन्दा फारसीहरू, मानिसहरू भनेपछि त्यो एउटा संस्था भयो नि त, एउटा युनिटी भयो नि त, एउटा सङ्घ भयो नि त, एउटा चाहिँ के भने सङ्गति भयो नि त, उनीहरूको एउटा चाहिँ के भने सबै मिलेको एउटा चाहिँ एकता भयो नि त त्यहाँ। अनि उनीहरूको एकताले के भन्छ, मोस पहिला चाहिँ क्रिस्चियन हुनुभन्दा अगाडि त यहुदी बन्नुपर्छ भन्ने शिक्षासँग मिल्दोजुल्दो उनीहरूको जो जो छ तिनीहरूको त्यहाँ युनिटी भयो नि त। त्यसकारण तिनीहरूले त्यहाँ मिसनरी पठाएको कुरा पाउँछौँ नि हामी। अनि पावल र बर्नबासको विरुद्धमा त्यो संस्थाबाट मिसनरी गएको कुराहरू हामी याद गर्दछौँ। अनि यो कुराहरू भएको हुनसक्छ। त्यसैले गर्दा तिनीहरूले यस्तो निर्णय गरेर गए कि अनि पावल र बर्नबासले गरेको जुन प्रचार छ त्यो प्रचारले चाहिँ अब परमेश्वरको राज्य विस्तार हुने होइन, अब चाहिँ हाम्रो रीति पनि खत्तम, रिवाज पनि खत्तम, सबै कुरो खत्तम हुने भएको हुनाले त्यसमा तुरुन्त गएर मानिसहरूलाई सच्याउनु पर्छ। अनि पावल र बर्नबासकोले गरेको प्रचारको विपरीतमा हामी जानुपर्छ, किनभने धर्मशास्त्र अनुसार प्रभु परमेश्वर पहिला यहुदीमा आउनुभएको हो, हुँदै हो, त्यो बाइबलमा लेखेको छ। त्यसकारण क्रिस्चियन हुनको लागि यहुदी भइसकेपछि हो, त्यसकारण यहुदी नभइकन इसाई बन्न सकिँदै सकिँदैन भन्ने कुराहरूको जोड उनीहरूले कसलाई गर्दैछन्, एन्टियोकाका मानिसहरूलाई सिकाएर सिकाएर एकदमै सिकाएर उनीहरूले त्यहाँ मानिसहरूलाई भड्काइरहेका छन् प्रियजनहरू। आफ्नो भर्खरको मिसनरी यात्रामा पावल र बर्नबासले मोशाको व्यवस्थाको अधीनमा नल्याइकन अन्य जातिहरूको बीचमा चर्चहरू स्थापना गरेको कुरालाई लिएर उनीहरूले के गरेका छन् त भन्दा आरोप लगाएका छन् प्रियजन।
राखिदिनु भयो।
कसलाई आरोप लगाएका छन्?
4 2 2 अनि 1 2 3 1।
पावल लगाएका छन्। अनि ती माथि यहुदीहरूले कसले लगाइरहेछन्? तिनै फारसी यहुदीहरूले लगाइरहेछन्। फारसी यहुदीहरू को हुन्? तिनीहरू इसाई भएका छन्। अनि उनीहरू इसाई भएर फारसी यहुदीहरूले उनीहरूले त्यो प्रकारको चाहिँ आरोप लगाइरहेछन्। अनि त्यो आरोप कहाँ लगाइरहेछन्? एन्टियोकामा लगेर लगाइरहेछन्। यसरी मान्छेलाई गल्याङ गुलुङ पारेर चाहिँ के भनेदेखि भड्काउने कामहरू चाहिँ त्यहाँ गरेको कुराहरू हामी पाउँदछौँ।
यहुदियाका यी केही मानिसहरूले पावल र बर्नबासले यसो गर्नु गलत भएको कुराहरू चाहिँ जोडतोडका साथ चाहिँ त्यहाँ प्रचार गरेको कुराहरू छ। त्यसकारण त्यहाँनिर एन्टियोकमा किन त्यसरी जानु पर्यो त भन्दाखेरि एन्टियोकमा धेरै इसाईहरूको वृद्धि भइराखेको अवस्था थियो प्रियजनहरू। अनि जब एन्टियोकमा मात्रै होइन, एन्टियोकबाट जब हामीलाई थाहा छ पावल र बर्नबास मिसनरी यात्रामा गएका थिए, अनि त्यो मिसनरी यात्रामा गएर फर्केर आएका छन् अहिले। र मिसनरी यात्रामा जाँदाखेरि जब पिसिडियाको एन्टियोक सहरमा पावलले सन्देश यस्तो किसिमको सुसमाचारको सन्देश प्रचार गरेका थिए र उहाँद्वारा अथवा येशूद्वारा नै, येशूमा नै विश्वास गर्ने प्रत्येक व्यक्ति मोशाको व्यवस्थाद्वारा धर्मी ठहरिन नसक्ने, सबै कुराबाट धर्मी ठहरिन सक्छ येशूद्वारा नै भनेर उनले बताएका थिए। प्रियजन, प्रेरितको 13:39 यो कुरा बताइएको छ। उनले के कुरा सिकाएका थिए त भन्दाखेरि पावल र बर्नबासले पिसिडियामा माने मोशाद्वारा, त्यहाँ दुईटा कुरा थियो, मोशाको व्यवस्थाद्वारा धर्मी ठहरिन्न प्रियजनहरू, येशूमा विश्वास गरेर मात्रै धर्मी ठहरिन्छ भनेर सिकाएको कारणले गर्दाखेरि त्यहाँ पिसिडियाका मानिसहरू यहुदीहरूले पनि त्यहाँ चाहिँ विरोध गरेको कुराहरू हामी पाउँदछौँ। त्यो विरोध अब यतातिर के भने यरूशलेमतिर यहुदियातिर आयो अनि त्यहाँ मानिसहरू अब एकजुट भएका कुराहरू हामी पाउँदछौँ। यहाँ दुईटा पार्टी भएको कुराहरू देख्दछौँ। इसाई हुनको लागि एक पार्टीले भन्छ, यो एक पक्षले भन्छ इसाई हुनको लागि यहुदी पहिला हुनुपर्छ, अनि त्यसो अर्कोले भन्छ इसाई हुनको लागि यहुदी हुनै पर्दैन, डाइरेक्ट हुन पाइन्छ। यी दुईटा कुरा पक्ष र विपक्षको कुराहरू त्यहाँ आए प्रियजनहरू। त्यहाँ मान्छेहरू फुट्ने कुराहरू आए। अनि मोशाको विरुद्धमा मोशाको अधीनमा रहनु पर्छ भन्ने मानिसहरू एक पक्षमा छन्, अनि मोशाको अधीनमा रहनु पर्दैन अथवा व्यवस्थाको अधीनमा रहनु पर्दैन भन्ने मानिसहरू एक पक्षमा छन्। त्यसैले यहुदियाबाट आएका यी केही मानिसहरूले येशूले हामीलाई बचाउनुहुन्छ, थाहा छ, हामी पनि विश्वास गरेका छौँ, हो हामी पनि पहिला यहुदी थियौँ, अब येशूमा विश्वास गर्यौँ, अब त्यसैले यहुदीबाट विश्वास गरेर इसाई भयो। त्यस्तै तिमीहरू पनि के हुनुपर्छ, येशूले हो उद्धार गर्नुहुन्छ, बचाउनुहुन्छ, हामी विश्वास गर्छौँ, तर मोशाको व्यवस्था पालना गर्न हामीले गर्न सक्ने गरेपछि मात्र अथवा मोशाको व्यवस्था पालना गरेपछि मात्र बचाउनुहुन्छ, नत्र भने बचाउनुहुन्न भन्दै विरोध गरेका कुराहरू हामी पाउँदछौँ प्रियजन। तर पावलले सिकाएका थिए कि येशूले गर्नुभएका कामको आधारमा मात्र मानिस परमेश्वरसँग सही हुन्छ, व्यवस्थाको आधारमा होइन भनेर सिकाएको कुराले गर्दा त्यहाँ पक्ष र विपक्ष भएको कुराहरू आएको कुराहरू त्यहाँ अदालतको जस्तो मुद्दा पर्ने सम्भावना, झगडा पर्ने सम्भावना, दुई गुट भएको सम्भावना, दुई गुट भएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। अब त्यसरी दुई गुट भए। अब त्यहाँ मानिसहरू एकातिर चाहिँ के भन्छ त भन्दाखेरि धर्मशास्त्र अनुसार मोशाको व्यवस्था अनुसार चल्ने मानिसहरू मात्र क्रिस्चियन हुन पाउँछ, अरू कोही क्रिस्चियन हुन पाउँदैन। तर चाहिँ के भनेदेखि पावल र बर्नबासले डाइरेक्ट इसाई बनाइदिए मानिसहरूलाई, त्यो गर्नै नहुने थियो भनेर चाहिँ भन्ने कुराहरूको इस्यु त्यहाँ निस्केको छ, मुद्दा त्यहाँ निस्केको छ प्रियजनहरू। अब त्यो मुद्दा पर्नेवाला छ प्रियजनहरू अदालतमा। अब हामी हेरौँ कि तेस्रो पोइन्टले के भन्छ, विश्वासद्वारा उद्धार हुन्छ र हुँदैनको मुद्दा, विश्वासद्वारा उद्धार हुन्छ र हुँदैनको मुद्दा त्यहाँ इस्यु निस्किएको कुराहरू हामी पाउँछौँ। त्यसैले तेस्रो पोइन्टमा भन्छौँ विश्वासद्वारा उद्धार हुन्छ र विश्वासद्वारा उद्धार हुँदैन, अथवा विश्वासद्वारा उद्धार हुन्छ अथवा चाहिँ मोशाको व्यवस्था अनुसार उद्धार हुन्छ। यही कुराहरूको मुद्दा त्यहाँ अब सुरु भएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। यो एक साइडको मुद्दा थिएन प्रियजनहरू। यसलाई चाहिँ व्यवस्थालाई वास्ता नगरिकन केवल एक परमेश्वरमा अर्थात् प्रभु येशूमा विश्वास गरेमा मुक्ति पाइन्छ भनेर पावलले सिकाएको हुँदाखेरि यो मुक्तिसँग सम्बन्धित मुद्दा थियो प्रियजनहरू। यो कुनै राजनीतिक मुद्दा थिएन, कुनै आर्थिक मुद्दा थिएन, कुनै सामाजिक मुद्दा थिएन, तर यो धार्मिक मुद्दा थियो। यो धार्मिक मुद्दामा पनि मुक्तिसँग सम्बन्धित मुद्दा थियो, उद्धारसँग सम्बन्धित मुद्दा थियो, स्वर्ग पस्ने र नपस्न, पाउने र नपाउनेसँग सम्बन्धित मुद्दा थियो, यो मानिसको अनन्त जीवन पाउने र नपाउनेसँगको मुद्दा थियो। त्यसैले विश्वासीहरू बीच असहमति हुने खालको यस्तो कुनै विवादित कुरा आउनु हुँदैन थियो। त्यहाँनिर पावल र बर्नबासले भनेको कुराहरूमा विवादित कुरा आउनु हुँदैन थियो। परमेश्वरले पावल र बर्नबासलाई जे जे शिक्षा दिनुभएको छ त्यो अनुसारको उनीहरूले बोलेका छन् र त्यो अनुसारले यहुदीहरूले विरोध गर्नु हुँदैन थियो। त्यो अनुसार चाहिँ अगाडि बढ्नु पर्थ्यो प्रियजनहरू। तर विवादको कुरा के थियो भने कसैले विश्वासमा तपाईँ मोशाको व्यवस्थाको अधीनमा हुनुपर्छ भनेर जोड दिन्थे भने कसैले चाहिँ के भने मोशाको व्यवस्था आवश्यक भए तापनि मुक्तिको लागि चाहिँ यो महत्त्वपूर्ण हुँदैन भन्ने विश्वास गर्नमा जोड दिन्थे। प्रियजनहरू, व्यवस्था अनुसार चल्नु पर्दैन भनेको होइन बाइबलले। हामीले यहाँ अलिकति बुझ्नुपर्ने कुरा के छ भने व्यवस्था अनुसार चल्यो भने मान्छेले मुक्ति पाउँदैन भनेको मात्रै हो। व्यवस्था अनुसार चल्यो भने मुक्ति पाउने होइन, तर प्रभु येशू अनुसार चल्यो भने मुक्ति पाउँछ। फेरि पनि प्रियजनहरू, व्यवस्था अनुसारै चल्दै चल्दै गयो, मोशाको व्यवस्था अनुसार खतना गरेर मोशाको व्यवस्था अनुसार त्यही यहुदी बन्दै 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 गयो भने क्रिस्ट के भन्छ मुक्ति पाउने होइन, तर चाहिँ के हुन्छ, नर्क पाउँछ। तर मुक्ति पाउनको लागि के हुनुपर्छ? प्रभु येशूमा नै विश्वास गर्नुपर्छ भन्ने कुराहरू यहाँ जोड दिएको छ। अनि यहाँ एउटा तर्क के राखिएको छ त भन्दाखेरि, के तर्क राखिएको छ भने उसो भए व्यवस्था पालन गर्नै पर्दैन त। व्यवस्था पालन भनेको अर्कालाई दुःख नदिनु, अनि छिमेकीको श्रीमतीतिर आँखा नलगाउनु, व्यभिचार नगर्नु, हत्या नगर्नु, चोरी नगर्नु आदि इत्यादि हो नि त। अनि उसो भएदेखि प्रभु येशूले त प्रभु येशूमा विश्वास गर्ने बित्तिकै स्वर्ग जाइहाल्ने रहेछ। उसो भए यो सबै काम गरे हुन्छ त? उसो भए व्यवस्था अनुसार नचल्ने भनेपछि त त्यो सबै क्यान्सल गरे भयो त भन्ने कुराहरूको यहाँ छ। भनेको मतलब यहाँ एउटा शब्द के दिएको छ त भन्दाखेरि तपाईहरुलाई कि कोहीले चाहिँ के भन्थे भने व्यवस्था आवश्यक भए तापनि, हेर्नुहोस् है, व्यवस्था आवश्यक छ, यो जीवनको लागि व्यवस्था आवश्यक छ, बिना कानुन हामीलाई गाह्रो पर्छ, व्यवस्था आवश्यक भए तापनि व्यवस्था चाहिँ के को लागि आवश्यक छ? जीवन चलाउनको लागि आवश्यक छ। मोशाको व्यवस्था के को लागि आवश्यक छ? संसारमा जीवन चलाउनको लागि आवश्यक छ। तर यदि तपाई चाहिँ मुक्ति नै पाउन चाहनुहुन्छ भनेदेखि येशू आवश्यक छ प्रियजनहरू। त्यो फेरि पनि अब हामीले हेरौँ, यदि म स्वर्ग नै जानको लागि स्वर्ग लाने नै मान्छेको हात तपाईँ समात्नुहुन्छ भने व्यवस्था पालन गर्न चाहिँ केले रोक्दैछ त उसो भए? यसको मतलब पहिलो प्राथमिकता चाहिँ के रहेछ? यदि तपाईँको उद्देश्य अनुसारको के हुन्छ भनेदेखि त्यहाँ काम हुँदै रहेछ। एउटा उद्देश्य तपाईँ यदि स्वर्गै जान चाहनुहुन्छ भने व्यवस्था नसमात्नुहोस्, तर येशू समात्नुहोस्। यदि येशू समात्नुहुन्छ भनेदेखि येशूले भनेको कुरा मान्नुहोस्। येशूले भनेको कुरा मान्नुहुन्छ भने व्यवस्था अनुसार जिउनुहोस्। तर व्यवस्था अनुसार जिउँछु, येशूले भनेको कुरा मान्दिनँ, येशूलाई विश्वास गर्दिनँ भन्नुहुन्छ भने तपाईँ नर्क जानुहुन्छ। प्रियजन हो, यो किसिमको फरक मानिसले छुट्याउन नसकेको कारणले गर्दा मानिसहरू अलमलमा भएका छन्। तपाईँले अहिले पनि बुझ्नुभयो होला सायद मैले भन्न खोजेको कुरा के थियो त भन्दाखेरि, फर्स्टमा मोशाको व्यवस्था अनुसार चल्यो भने स्वर्ग जान सक्दैन, हेर्नुहोस् है। तर मोशाको व्यवस्था एकदमै राम्रो छ, महत्त्वपूर्ण छ जीवनको लागि, तर मोशाको व्यवस्था अनुसार स्वर्ग चाहिँ जान सक्दैन। स्वर्गै जानको लागि येशूलाई विश्वास गर्नुपर्छ। जसले येशूलाई विश्वास गर्छ उसले येशूको आज्ञा पालन गर्छ, परमेश्वरको वचनको आज्ञा पालन गर्छ। अनि त्यसपछि बल्ल उसले आज्ञा के भन्छ, मोशाको व्यवस्था पालन गर्छ। यसको मतलब उसले पहिला काम के गर्छ? प्रभु येशूलाई विश्वास गर्छ, अनि मात्रै मोशाको व्यवस्था पालन गर्छ। भनिसकेपछि अनि ऊ चाहिँ के हुन्छ? पर्फेक्ट मान्छे हुन्छ। प्रियजनहरू, व्यवस्था चाहिन्छ तर येशू पहिलो प्राथमिकता हुनुहुन्छ तपाईँ यदि स्वर्गमा पस्न चाहनुहुन्छ भने। तर यदि स्वर्गमा पस्न छैन तपाईँलाई, केही मतलब छैन स्वर्गमा जाने, केही टेन्सन छैन तपाईँलाई स्वर्गमा जाने भनेदेखि असल मान्छे बनेर तपाईँ जिउन चाहनुहुन्छ, यो संसारमा असल व्यक्ति बनेर जिउन चाहनुहुन्छ भने मोशाको व्यवस्था अनुसार चल्दै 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 जानुहोस्। तपाईँ एकदम राम्रो मान्छे पनि हुनुहुन्छ। तपाईँ नचोर्ने, नढाँट्ने, नछल्ने, व्यभिचार नगर्ने, अनि आफ्नो छिमेकीको अथवा अरू अरू केटीहरूलाई आफ्नो श्रीमतीलाई छोडेर अरूलाई आँखा नकर्काउने, अनि यस्तो किसिमको असल व्यक्ति हुनुहुन्छ भने तपाईँलाई कसले मन पराउँदैन? तपाईँ जहाँसुकै उठ्नुहोस् न, भोट तपाईँलाई नै दिन्छ। त्यस्तो मान्छे भ्रष्टाचार गर्दैन। तपाईँले जहाँ जानुहोस् न तपाईँलाई मण्डलीले पनि मन पराउँछ, किनभने तपाईँ जिरा र धनियाँ समेतको दशांश दिने भइसकेका हुनुहुन्छ। प्रियजनहरू, भनेपछि तपाईँलाई सबले मन पराउँछ नि। मोशाको व्यवस्था अनुसार चल्दै गरेको मान्छेलाई संसारमा मन नपराउने मान्छे हुँदैन प्रियजनहरू। तर फरक चाहिँ के हुन्छ त? उसलाई परमेश्वरले मन पराउनुहुन्न, उसलाई परमेश्वरले स्वर्ग चाहिँ लानुहुन्न। तैँले जति गरिस् त्यहाँ फारसीको जिन्दगी जिस त अब बितिस भनेर परमेश्वरले भन्नुहुन्छ। त्यही फरक चाहिँ हामीले बुझ्नु पर्छ प्रियजनहरू। त्यसैले गर्दा अब यहाँनिर चाहिँ कसको असर भइरहेछ त? कसले चाहिँ यो सबै ट्याक्टिस गरिरहेछ त? कसले यो वाद विवाद निकालिरहेछ त प्रियजनहरू? के ती फारसीले अथवा के कसले गरिरहेछ त प्रियजनहरू? हेर्नुहोस् है, यहाँ कसको चाहिँ स्ट्राटेजिक कामहरू भइरहेछ प्रियजनहरू। यहाँ चाहिँ कसले शैतानको चाहिँ कामहरू भइरहेछ देखिन्छ प्रियजनहरू। शैतानले यस अवस्थामा कसरी फाइदा उठाउन खोजिराखेको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू।
उज्यालो।
शैतानले के गरेको छ? फाइदा उठाउन कोसिस गरिरहेको छ। भनेपछि के हो त भन्दा शैतानले यस अवस्थामा कसरी फाइदा उठाउन खोजेको थियो भने हामी कल्पना गर्न सक्छौँ प्रियजनहरू, विचार गर्नुहोस्, पहिलो कुरोले के गर्न खोजिराखेको छ त भन्दा उसले कामहरूद्वारा धार्मिकताको झुटो सिद्धान्त सफल होस् भन्न चाहन्थ्यो। भनेको मतलब व्यवस्था पालन गर्नु भनेको के हो त भन्दा काम गरेर, काम जसले काम गर्छ ऊ स्वर्ग जान सक्छ। अथवा काम गरेर कस्तो काम गरेर, नराम्रो काम गरेर भनेको होइन, राम्रो काम गरेर। आज चाहिँ के भनेदेखि तपाईँले धेरै ठाउँमा हेर्नु भने जो मान्छेले राम्रो काम गर्छ, जो मान्छे नैतिक मान्छ, चरित्रवान छ, असल छ, अनुशासित छ, अनि त्यो मान्छे चाहिँ के भने मान्छेले सबैले मन पराउँछन् नि। अझ नेपालमा त त्यस्तो नेताहरूलाई त भगवानै भन्छन्। अथवा त्यो चाहिँ के भने लुस्रामा तपाईँले देखिहाल्नुभयो होला, पावल र बर्नबासलाई चाहिँ मानिसहरूले के गरे त्यो भन्दाखेरि देउता भनेर, हर्मेस देवता र लुस देवता भनेर पूजा गर्न आए होइन र? किनभने उनीहरूले राम्रो राम्रो बोले, राम्रो कुरा गरे। राम्रो कुरा जसले गर्दैन, मुखबाट तुच्छ बोली बोल्छ त्यो त शैतान बोली भन्छन् नि। तर तुच्छ बोल्छ, सत्य बोल्छ भने परमेश्वरले मन पराउनुहुन्छ नि। तुच्छ बोल्छ तर परमेश्वरमा विश्वास गर्छ भने परमेश्वरले मन पराउनुहुन्छ नि। तर भन्नुहुन्छ ए तँलाई त मन पराउँछु तर अलिक बोली अलिक कन्ट्रोल गर्न केटा भन्नुहुन्छ परमेश्वरले। आमेन। अनि त्यो तर स्वर्ग त त्यसको लागि छँदैछ नि, किनभने ऊ परमेश्वरको वचन बोल्दा त दुई धारे तरबार बोल्नु परेको छ, तरबारले हान्नु परेको छ त तरबार त घोचिहाल्छ नि, काटिहाल्छ नि। त्यस कारणले गर्दा प्रियजनहरू, यहाँनिर के त भन्दा पहिलो कुरो शैतानले के गर्न खोजिराखेको छ भने विश्वासद्वारा स्वर्गमा जाने होइन, धार्मिकता चाहिँ हुनको लागि चाहिँ के भने राम्रो राम्रो काम गर्नुपर्छ। क्या राम्रो राम्रो काम? येशूलाई विश्वास गर्नु पर्ने, विश्वास गरेर कहाँ हुन्छ? राम्रो काम गरेर सबैले हाई हाई भन्छन्, स्वर्ग त्यसै गइगयो नि। राम्रो पृथ्वीमा त राम्रो काम गरिन्छ भने परमेश्वरले त्यसलाई नराम्रो कसरी भन्न सक्नुहुन्छ? त्यसकारण स्वर्ग जान्छ, चिन्ता नगर, विश्वासको कुरा छोडिदेऊ, राम्रो राम्रो काम गर्नपट्टि लाग। अहिले यो भन्दै गर्दा तपाईँलाई कति रमाइलो पनि लाग्छ, कतिजनालाई हो जस्तो लाग्छ, तर शैतानले हो हो होइन होइन पाराले कुरा निकाल्छ है, हेर्नुहोस् है, हो हो होइन होइन बिचबाट पाराले काउन्टर फिट भन्छ त्यसलाई प्रियजनहरू। त्यसले गर्दा पहिलो शैतानले के सोच्दैछ त भन्दाखेरि कामद्वारा पो धार्मिक हुन्छ त, कामद्वारा असल असल कामद्वारा पो तिमीहरू चाहिँ स्वर्ग जान सक्छौ त, त्यो काम त असल असल काम त मोसाले सिकाइसकेको छ नि, येशू चाहिँ किन चाहियो भनेर चाहिँ पहिलो स्ट्राटेजिक एट्याक चाहिँ कसले गरेको छ त भन्दाखेरि यहाँ देख्छौँ हामी शैतानिक एट्याक प्रियजनहरू। दोस्रो चाहिँ शैतानले विचार गर्दा यदि त्यस्तो हुन सकेन भने मान्छेले कामद्वारा होइन विश्वासद्वारा नै स्वर्गमा जान्छ भन्ने बुझेका भए, त्यसो हो भने दोस्रो चाहिँ स्ट्राटेजी के देखिन्छ भनेदेखि त्यसो नहुँदाको अवस्थामा शैतानले चर्चलाई पूर्ण रूपमा विभाजित गर्ने, खट्टा बनाइदिने, महँगो बनाइदिने, एकदम नाना भाँतीका चाहिँ के भने समस्याहरू ल्याउने, व्यभिचारका समस्याहरू ल्याएर हालिदिने, व्यभिचार गर्न मन लाग्ने मान्छेहरू ल्याएर त्यहाँ बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउने इच्छा भएका मानिसहरू आउने, चिटिक्क हिरो जस्तो बनाएर मानिसहरू आउने, अनि एकदम चाहिँ एट्र्याक्टिभ कुराहरू बोल्ने मानिसहरू पठाइदिने शैतानले चर्चमा। अनि त्यहाँका चाहिँ के भने चर्चका छोरीहरू चाहिँ के भने भड्किएर उता जाने, छोराहरू भड्किने, छोरीहरू उनीहरू चाहिँ पठाइदिने, छोरा छोरी भड्काइदिने, व्यभिचारमा फसाइदिने। प्रियजनहरू, अस्ति एकजना भाइले भन्दै हुनुहुन्थ्यो, पास्टर बुवा अहिले 5 वर्ष जति भइसक्यो हाम्रो मण्डलीमा विवाह नै हुन सकेन, विवाह नै हुन सकेन। केटा छैनन्? छन्। केटी छैनन्? छन्, प्रशस्त छन्। उनीहरू विवाहको प्रस्तावै गर्दैनन्, उनीहरूको घरबाट विवाहको प्रस्तावै आएको छैन। किन आएको छैन? उनीहरूको अब मण्डलीमा विवाहको प्रस्ताव आउनलाई त पवित्र विवाहको प्रस्ताव आउनु पर्यो। उनीहरूको घरलाई पनि थाहा छ, त्यो स्वयं उनीहरूलाई पनि थाहा छ, उनीहरू त डेटिङ गइहरिकन, यो डिभोर्स के भन्छ एबोर्सन गरिहरिकन उनीहरू फेरि पनि सांसारिक किसिमले कन्या भइसकेका छन्। अनि उनीहरूले आँट गर्दैनन्। प्रियजनहरू, कतिपय चर्चहरूमा डेटिङ जाने, व्यभिचार गर्ने, चर्चमा थाहा नहुने भनेको मतलब अनुशासनमा नबस्ने, अनि यो कामहरू चाहिँ के गर्दैछ त दोस्रो प्राथमिकता अनुसार अहिले काम भइराखेको छ। पहिलो प्राथमिकता अनुसार र दोस्रो प्राथमिकता अनुसार अहिले शैतानले मण्डलीमा काम गरिरहेछ। प्रियजनहरू, भन्छ कि राम्रो राम्रो काम गर्यो भने मुक्ति पाइन्छ भनेर भन्छ भन्ने मानिसहरू अहिले पनि चर्चहरूमा छन्। अनि त्यसपछि मुक्ति त पाइँदैन, तर के गर्नु, त्यो केटी मन पर्यो म त्यसैतिर जान्छु भनेर डेटिङ गर्न जाने मानिसहरू छन् प्रियजनहरू। अनि यो त उदाहरण मात्रै हो प्रियजनहरू, अरू भनाइ भनेको नमान्ने, आज्ञा पालन नगर्ने, चर्चमा नआउने, संसारमा घुम्न जान मन पराउने, अनि त्यसपछि आएर लुकी लुकीकन के के कुराहरू खाने आदि इत्यादि कुराहरू चाहिँ कसले ल्याइरहेछ भनेदेखि चर्चलाई तहस नहस पार्नको लागि, चर्चलाई खट्टा बनाउनको लागि यो चाहिँ शैतानको रणनीति हो प्रियजनहरू। यसैमा हामी होसियारी हुनुपर्छ प्रियजनहरू। त्यसैले यहाँ सिकाएको कुराहरू के छ त भन्दाखेरि उद्धार पाउनको लागि हामीले एउटै कुरा कि प्रभु येशूलाई फलो गर्नुपर्छ भन्ने कुराहरूको शिक्षाको विरुद्धमा यहाँ लगाइराखेका छन्। अनि गलाती 5:6 पनि के प्रश्न पारेको छ कि उद्धार पाउन खतना गर्नुपर्ने छैन, बरु प्रभु येशूमा विश्वास गर्नुपर्छ भनेर यहाँ भनिएको छ। अन्त्यमा तपाईँलाई म के भनेर आजको वचन रोक्दछु भनेदेखि रोमी 4:8-12 के भनिएको छ? अब्राहमलाई चाहिँ कसरी धार्मिक भयो त? के उसको खतना गरेर धार्मिक भयो कि धार्मिकता भएपछि खतना भयो। के को लागि खतना भयो प्रियजन? खतना र धार्मिकता प्रियजन एक आपसमा मिल्दोजुल्दो, एक आपसमा स्वर्गमा जाने कुराको लागि खतना आवश्यक छैन भन्ने कुराहरू पनि यहाँबाट देखाउँछौँ। रोमीको 4:8-12 भनिएको छ, त्यो मानिस धन्यको हो जसको पापको लेखा परमप्रभुले लिनुहुन्न। त्यो आशीर्वाद खतनावालाहरूका निम्ति मात्र हो कि खतना बेखतनाहरूका निम्ति पनि हो? अब्राहमको निम्ति म त उनको विश्वास नै धार्मिकता गनिएको थियो भनी हामी भन्दछौँ। तब अब कसरी उनको निम्ति धार्मिकता गनियो? उनको खतना हुनुभन्दा अघि कि पछि? उनको खतना भइसकेपछि होइन, तर अघि हो। हेर्नु, त्यसको मतलब परमेश्वरले अब्राहमलाई खतना हुनुभन्दा अघि नै उसलाई चाहिँ विश्वासद्वारा धार्मिकता गनिसक्नु भएको थियो। त्यसकारण त ऊ धार्मिक भयो नि, त्यसकारण त ऊ स्वर्गको भागी भयो नि। त्यसपछि खतना भएको कुराहरू हामी पाउँदछौँ। त्यो चाहिँ के भनेदेखि एउटा प्रतिज्ञाको, परमेश्वरको करारको चिन्हको रूपमा प्रियजनहरू। त्यसैले 11 भन्छ कि खतना नहुँदै विश्वासद्वारा पाउने धार्मिकताको चिन्ह वा छाप स्वरूप उसले खतना पाएका थिए। खतना बिनै विश्वास गरेर धार्मिक गनिएका सबैका उनी पिता हुन् भन्ने उद्देश्यले यो भएको हो। अनि त्यसैले उनी खतनावालाहरूका पनि पिता हुन्, बेखतनावालाहरूका पनि पिता हुन्। त्यसैले गर्दाखेरि चाहिँ के भने जसले अब्राहमको नमुनालाई पछ्याउँछ, जुन विश्वास खतना हुनु अघि हाम्रा पिता अब्राहममा थियो प्रियजनहरू। त्यसैले गर्दाखेरि अब्राहम चाहिँ कसको पिता हो त? खतनावालाको पनि पिता हो, बेखतनावालाको पनि पिता हो। किनभने उनलाई परमेश्वरले धार्मिकताको पगरी यानि कि इनाम दिनुभयो, धार्मिकतामा गणना गर्नुभयो खतना गर्नुभन्दा पहिला। खतना चाहिँ धार्मिकता भइसकेपछि प्रतिज्ञाको खातिर उहाँले के गर्नुभयो? करारको खातिर चिन्ह दिनुभएको प्रियजनहरू। धार्मिकता त पहिल्यै गणना गरिसक्नु भएको थियो। त्यस कारणले गर्दा आजको वचनबाट हामी के सिक्दछौँ? यस्ता किसिमका झुटा शिक्षाहरू हामी आइराखेका हुन्छन् प्रियजनहरू। होसियार हुनुपर्छ, हामीहरू असाध्यै होसियार हुनुपर्छ। किनभनेदेखि हामीहरू चाहिँ कस्तो हुनुपर्छ त भन्दाखेरि साँच्चै प्रभु येशूमा नै भर पर्नु पर्दछ। चालचलनमा, रीतिरिवाज आदि इत्यादिले हामीलाई कुनै पनि धर्मको रीतिरिवाजले, चाहे चाहिँ यहुदीको धर्मले होस्, चाहे हिन्दूको होस्, चाहे मुस्लिमको होस्, चाहे बुद्धिस्टको, कुनै पनि, चाहे दार्शनिकहरूको होस्, कुनै पनि रीतिरिवाजले हामीलाई मुक्ति गर्न सक्दैन। मात्र प्रभु येशूको मार्गबाट हामी मुक्ति पाउन सक्छौँ। तर जसले प्रभु येशूलाई विश्वास गर्छ उसले जसले मुक्ति पाउँछ भने त्यस्तो व्यक्तिले असल काम गर्नुपर्छ। त्यो असल काम भनेको के हो? संसारमा जुनसुकै धर्मशास्त्रले भनेको कामहरू जो असल छ, जो काम चाहिँ प्रभु येशूको विरुद्धमा छैन, त्यो काम गर्नलाई केले रोकेको छ र? केहीले त रोकेको छैन प्रियजनहरू। हुन्छ, आज हामी आजको वचन यहीँसम्म राख्दछौँ। हुन्छ, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। सबैलाई जय मसीह, गॉड ब्लेस you. आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ साँच्चै महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरले आजका दिनहरूमा प्रभु रीति रिवाज, कल्चर, संस्कृति अनि परम्परा अनि आदि इत्यादिबाट कहिल्यै पनि, कहिल्यै पनि मुक्ति हुन सक्दैन, तर मात्र प्रभु येशूबाट मुक्ति हुँदछ। जो मान्छेले मुक्तिको मार्गमा येशूलाई विश्वास गरेर चलिसकेको हुन्छ, उसले कहिल्यै पनि खराब काम गर्नु हुँदैन भन्ने कुराहरूमा हामी जानु पर्ने कुराहरूमा सबैलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, जोस दिनुहोस् अनि त्यस्तै गरिकन समझ शक्ति दिनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, आउनुहोस् हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँको परिवारहरूसँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको छिमेकी परिवारसँग, बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग र हामीहरूसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन। हुन्छ, आमेन। सबैजनालाई जय मसीह, गॉड ब्लेस you.